क्रिसमसको माहौल छ अहिले पनि। ख्रिस्ट जन्मोत्सवको सबैजनालाई शुभकामना पनि भन्न चाहन्छु, ढिलै भए तापनि। र साथसाथै नयाँ वर्ष 2025 को पनि हजुर सबैजनालाई शुभकामना भन्न चाहन्छु। बाइबल पढ्दै गर्दाखेरि पुरै बाइबललाई हामीले सरस्वती पढ्दै जाँदाखेरि सबभन्दा ठुलो समस्या के रहेछ रे संसारको भन्दाखेरि यहाँनिर बाइबल अगाडिदेखि पढ्दै जानुभयो भने पाप रहेछ सबभन्दा ठुलो समस्या है। सबभन्दा ठुलो समस्या चाहिँ संसारको पाप रहेछ। अनि त्यसको हल चाहिँ के रहेछ भन्दाखेरि फेरि पश्चाताप रहेछ है। अनि यो पश्चाताप भन्ने कुरा चाहिँ गर्नलाई चाहिँ एकदमै गाह्रो रहेछ हैन। प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने त्यस्तो महासङ्कष्टको समयमा हैन, त्यहाँ यस्तो सङ्कष्ट हुन्छ र पनि त्यहाँनिर मानिसहरूले के गर्दछ भने यस्तो सङ्कष्ट आउँछ कि मृत्यु, ए मृत्यु मलाई लिन आऊ लिन आऊ भन्दा पनि मृत्यु भाग्छ। त्यस्तो स्थिति हुन्छ त्यहाँनिर महासङ्कष्टको समयमा। र पनि तपाईँले 16 अध्यायतिर, प्रकाशको 16 अध्यायतिर पढ्नु हुँदाखेरि त्यहाँनिर के हुँदछ भन्दाखेरि उनीहरूले त्यस्तो सङ्कष्टको समयमा पनि पश्चाताप गर्दैन भन्दाखेरि एकदम गाह्रो रहेछ त्यो पनि पश्चाताप गर्नको लागि है। अनि आज मैले हेर्न खोजेको चाहिँ के भन्दाखेरि पापको हल पश्चाताप रहेछ। अनि पापको सुरुवात कहाँबाट भयो, अनि पापको सुरुवात हुँदाखेरि अनि प्रभु येशू ख्रीष्टको अगमबानी, जन्मिने अगमबानी पनि गरिएको रहेछ हैन। प्रभु येशू ख्रीष्ट जन्मनेको विषयमा अगमबानी गरेको रहेछ। अनि त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि उत्पत्तिको पुस्तकमा तपाईँले पाउनुहुन्छ। अनि आजको मैले शीर्षक राखेको छु ख्रीष्ट येशूको जन्म र उहाँको विजय भनेर चाहिँ मैले यहाँनिर तपाईँको माझमा आजको शीर्षक राखेको छु। र आजको वचन चाहिँ हामी उत्पत्तिको पुस्तकबाट हामी पढ्नेछौँ। तपाईँले पल्टाउन सक्नुहुन्छ उत्पत्तिको पुस्तक, उत्पत्तिको 3 अध्यायको 14 र 15 पद म पढिदिनेछु, हजुरले पल्टाउन सक्नुहुन्छ। सुरुको पुस्तक हो उत्पत्तिको 3 अध्याय 14 र 15 पद। म एकछिन तपाईँलाई बाइबल पल्टाउनको लागि समय दिनेछु। यहाँ यसरी लेखिएको छ, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरा जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्री बीचमा र तेरो र सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। आमेन। यो घटना चाहिँ आदम र हवा पाप उनीहरूले गरिसकेपछि, पापमा फसिसकेपछिको घटना हो। र कसले त्यसमा ठुलो हात, कसले त्यसमा ठुलो भूमिका खेल्यो भन्दाखेरि सर्पले खेल्यो होइन, शैतानको रूपमा सर्प थियो। अनि त्यहाँनिर सर्पले चाहिँ आदम र हव्वालाई पापमा फसाए र उनीहरू पापमा फस्यो, पाप गर्यो। गरिसकेपछिको घटना हो। अनि प्रभु येशू परमेश्वरले चाहिँ यहाँनिर कसलाई कुराकानी गर्दै हुनुहुन्छ भन्दाखेरि शैतानलाई अथवा सर्पलाई। यहाँनिर सर्पको रूपमा शैतान हुनुहुन्छ, शैतानलाई चाहिँ यहाँनिर बातचित गर्दै हुनुहुन्छ। र बातचित गर्दै गर्दाखेरि यहाँनिर हामीले 3-4वटा कुरा आज एकदमै बिस्तार, एकदमै बुझ्नै पर्ने कुरा हो यो। एकदमै बिस्तार म जानेछु, हजुरले सबैले बिस्तारै यसलाई चाहिँ बिस्तार रूपमा तपाईँले सुन्नुहोस् र राम्रोसँग हेर्नुहोस्। र यहाँनिर प्रभु येशू ख्रीष्टको जन्मको विषयमा यहाँनिर उल्लेख गरेको छ अगाडि नै होइन, हजारौँ वर्ष अगाडि नै त्यहाँनिर प्रभु येशू ख्रीष्टको जन्मको विषयमा यहाँनिर उल्लेख गरेको हामी पाउँछौँ। र यहाँनिर परमेश्वरले शैतानलाई होइन बातचित गर्दै हुनुहुन्छ। र यहाँ 14 पदमा के पाउँछौँ भन्दाखेरि, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस् भनेर भनेको छ। अनि यो सर्पको विषयमा अरू ठाउँमा कहाँ लेखेको रहेछ भनेर हेर्दाखेरि मलाकी पुस्तकमा लेखेको छ, मलाकी 7:16 त्यहाँनिर मलाकी पुस्तकमा इजरायलीहरूले त्यहाँनिर क्षमा माग्न आउँदाखेरि परमेश्वरले चाहिँ इजरायलीहरूको शत्रुहरूलाई चाहिँ यस्तो कुरा भन्नुभएको कुरा यहाँ पाउँछौँ। यो मलाकी 7:16 यसरी लेखेको छ, जाति जातिहरूले देख्नेछन्, लज्जित हुनेछन्, तिनीहरूको सारा शक्ति नै खोसिनेछ, तिनीहरूले आफ्नो मुख हातले छोप्नेछन् र तिनीहरूका कान बहिरा हुनेछन्, तिनीहरूले साँप झैँ जमिनमा घस्रने जन्तुले झैँ धुलो चाट्ने छन् भनेर लेखेको छ। अब यहाँ इजरायलीहरूले क्षमा माग्दाखेरि परमेश्वरले इजरायलीको दुश्मनहरूलाई, शत्रुहरूलाई यो अवस्थामा पुर्याइदिनु भयो। उनीहरू कुन चाहिँ अवस्थामा पुग्यो भन्दाखेरि लज्जित भए, एक लज्जित भए, होइन, उनीहरू लज्जित भए। दोस्रो चाहिँ उनीहरूको शक्ति नै खोसियो त्यहाँनिर। तेस्रो चाहिँ हामी मुख हातले छोप्ने छन्, उनीहरूको मुख चाहिँ बन्द गर्यो। त्यसपछि आएर उनीहरूको कान चाहिँ बहिरा भएको छ। अनि उनीहरू चाहिँ कस्तो भएको छ, सर्पले चाहिँ जमिनमा घस्ने जन्तु चाहिँ भएको छ। यस्तो अवस्थामा परमेश्वरले पुऱ्याउनु भयो। अब यहाँनिर यो कुरा ल्याउनुको मैले अर्थ चाहिँ किन ल्याएँ भन्दाखेरि शैतानले पनि त्यही अवस्थामा पुऱ्याउनु भयो परमेश्वरले। शैतान पहिला कस्तो थियो हेर्नुहोस् त, उत्पत्तिको 1 अध्याय र 2 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँनिर के पाउनुहुन्छ भने सर्पले बोलेको छ, हेर्नुहोस् है, सर्पले बोलेको छ। अनि त्यहाँनिर हव्वाले त्यहाँनिर शैतानलाई, सर्पलाई बातचित गर्दाखेरि त्यहाँ सुन्न पनि सकेको छ सर्पले। तर यहाँ आउँदाखेरि अब के भएको छ, यहाँसम्म आउँदाखेरि अब अहिलेको सर्पलाई हेर्नुहोस् तपाईँले, सर्पले सुन्न सक्छ? सुन्न सक्दैन। सर्पले बोल्न सक्छ? बोल्न सक्दैन। अब भन्दाखेरि जसले पाप गर्छ त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणाम भोग्नुपर्ने रहेछ। शैतानले पाप गर्नलाई सहायता गरे त्यहाँनिर आदम र हव्वालाई, अनि त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणाम चाहिँ सर्पले भोगे। उसले अब बोल्न पनि सक्दैन, उसले अब सुन्न पनि सक्दैन। उसको जीवन त्यस्तो भयो। जीवनभरि उसले अब के गरे, अब पहिला कस्तो हुन्थ्यो थाहा थियो मलाई, थाहा छैन, बाइबल लेखेको छैन, सर्प कस्तो हिँड्न सक्थ्यो कि उड्न सक्थ्यो कि थाहा छैन मलाई, लेखेको छैन। तर अहिले चाहिँ अवस्था कस्तो छ भने उसलाई यति झार्यो कि, शैतानलाई यति झार्यो कि, यति झार्यो कि उसले अब माटो खाने अवस्थामा पुग्यो। भन्दा उसको शक्ति सबै खोसियो। उसलाई के गर्यो, लज्जित बनायो त्यहाँनिर। उसले आदम र हव्वालाई पाप गर्न फसाएको कारणले गर्दाखेरि एउटा परिणाम थियो। अनि तपाईँले तलतिर पढ्दै जानुहोस् त, होइन, 16-17 पदतिर पढ्दै जानु, त्यहाँनिर आदम र हव्वा पनि त्यही स्थितिमा पुगेको छ। आदम र हव्वाको जीवन पनि कस्तो भएको छ भन्दाखेरि आदम र हव्वा चाहिँ पहिला कस्तो आनन्दले, होइन, अदनको बगैँचामा बसिरहनु भयो। अब अहिले स्थिति कस्तो, पाप गरिसकेपछिको स्थिति के भएको छ भन्दाखेरि अब पहिला चाहिँ अदनको बगैँचामा हुँदाखेरि परमेश्वरसँग जहिले पनि बातचित गर्न सक्थे, कति आनन्दको कुरा। तर अब चाहिँ उनीहरूलाई त्यो अदनको बगैँचाबाट तलतिर हेर्दै जानुभयो भने अदनको बगैँचाबाट निकालेको छ, झारेको छ, उनीहरूलाई लज्जित पारेको छ। एक त्यसपछि आएर परमेश्वरसँगको जुन चाहिँ उनीहरूले बातचित गर्ने शक्ति हो, परमेश्वरसँग सम्बन्ध छ, त्यो सम्बन्ध चाहिँ अब टुटेको छ। त्यसको अर्थ चाहिँ के भन्दाखेरि आत्मिक रूपमा उनीहरू अब चाहिँ के भएको छ, उनीहरू मरेको छ। अब आत्मिक रूपमा मर्नु भनेको त्यो अर्थ होइन कि आत्मै मरेको भनेको चाहिँ होइन, परमेश्वरसँगको सम्बन्ध चाहिँ टुट्न गएको छ, होइन। आत्मिक रूपमा मर्नु भनेर पछि प्रकाशमा चाहिँ, प्रकाशको पुस्तकमा पढ्नु भयो भने नर्कमा जानलाई चाहिँ आत्मिक रूपमा मर्नु भनेको छ। तर आत्मा जीवित नै हुन्छ, आत्मा जीवित नै हुन्छ। तर यहाँनिर त्यो नर्कमा जानु भनेको के हो? परमेश्वरसँगको सम्बन्ध टुट्नु, परमेश्वरसँगको बातचित, उनीहरूले बातचित गर्न सक्दैन त्यहाँनिर। अब यहाँ पनि त्यस्तै भएको छ, होइन, परमेश्वरसँगको सम्बन्ध टुटेको छ, होइन, आत्मिक रूपमा उनीहरू मरेको छ। त्यो चाहिँ आत्मिक रूपमा भयो। अर्को एउटा पनि परिणाम भोग्नु परेको छ।
आदम र हव्वाले के परिणाम भोग्नु परेको छ भन्दाखेरि उनीहरू चाहिँ अब शरीरमा अब ऊ शरीरलाई छोडेर जानुपर्ने हुन्छ। शारीरिक रूपमा पनि उनीहरूको मृत्यु भएको छ। दुईटा परिणाम चाहिँ के उनीहरूले भोगेको छ त्यहाँनिर पाप गर्न बित्तिकै। शैतानले पनि भोगेको छ, आदम हव्वाले पनि भोगेको छ। अब सल्युसन त निकाल्नु पर्यो, हल त निकाल्नु पर्यो परमेश्वर। अनि त्यो हल निकाल्नको लागि यो पद परमेश्वरले चाहिँ यहाँनिर 15 पद हामीलाई दिनुभएको छ। अनि यहाँ चाहिँ मुख्य कारण चाहिँ त्यो परिणाम भोग्नु पर्ने मुख्य कारण चाहिँ के रहेछ? पाप नै रहेछ। सबभन्दा ठुलो समस्या पाप नै रहेछ। अनि तपाईँले बाइबलभरि पढ्नुहोस्, मैले यहाँ पनि लेखिदिएको छु, बाइबलभरि पढ्नुहोस्, शैतानले काहीँ पनि पश्चाताप गरेको छैन। यदि पश्चाताप गरेको भए परमेश्वरले क्षमा गर्नुहुन्थ्यो होला। काहीँ पनि तपाईँले पश्चाताप गरेको पाउनुहुन्न। पापमा त फस्यो, पाप गर्यो, तर क्षमा मागेको छैन। हेर्नुहोस्, अनि हल त निकाल्नु पर्यो। हल निकाल्नको लागि चाहिँ यहाँनिर 15 पद परमेश्वरले दिनुभयो। 15 पदमा यसरी लेखेको छ, तेरो र स्त्रीको बिचमा, तेरो भन्दाखेरि शैतान सर्प भयो, स्त्रीको बिचमा भन्दाखेरि यहाँनिर त्यो समयमा हव्वा भन्नु पर्यो, हैन? अनि भविष्यमा चाहिँ त्यो स्त्रीको बिचमा स्त्री चाहिँ को हुनेवाला रहेछ भन्दाखेरि भविष्यमा मरियम। अनि अर्को यहाँनिर र तेरो सन्तान भनेको छ, तेरो सन्तान भनेको छ। तेरो सन्तान भन्दाखेरि अहिले त्यो समयमा उत्पत्तिको समयमा चाहिँ हव्वाको सन्तान भयो, जो सुरु जन्मेको कैन, हैन? त्यसपछि आएर र स्त्रीको सन्तानको बिचमा भनेको छ, स्त्रीको सन्तान भनेको छ, हैन? तेरो सन्तान भने शैतानको सन्तान भनेको, त्यो शैतानको सन्तान भनेको। यहाँ स्त्रीको सन्तान भन्दा को पर्यो भन्दाखेरि त्यति बेलाको हव्वाको सन्तान भनेको है। यो दुईटा अब त्यो समयमा त्यो भयो, तर अब पछि आएर भविष्यमा तेरो सन्तान भन्दा शैतान आफै भयो। त्यसपछि आएर स्त्रीको सन्तान भन्दाखेरि भविष्यमा चाहिँ कसको सन्तान भन्दाखेरि मरियमको सन्तान भयो। अब यहाँनिर आदमको सन्तान भनेको भए पनि हुन्थ्यो नि, किन स्त्रीको सन्तान भन्यो त? यो त अचम्मै छ नि त, हैन? पहिला तपाईँको पुरानो नियममा हेर्नुहोस्, त्यहाँनिर अब्राहमको सन्तान भनिन्थ्यो, याकूबको सन्तान भनिन्थ्यो, इसहाकको सन्तान भनिन्थ्यो, योसेफको सन्तान, है, सन्तान सन्तान। त्यहाँ कसको नाम आउँथ्यो अगाडि? बुवाको नाम आउँथ्यो अगाडि। तर यहाँ कसको को आएको छ अगाडि? स्त्री आएको छ, स्त्रीको सन्तान भनेको छ। किन भन्यो त स्त्रीको सन्तान? किन आदमको सन्तान भनिएन त भन्दाखेरि यहाँनिर नयाँ नियममा हेर्नुहोस् एकचोटि, गलाती 4:4 परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो जो महिला मार्फत जन्मेका थिए। यो एउटा भयो। अर्को पद चाहिँ म पढ्न चाहन्छु फेरि। यहाँनिर हेर्नुहोस्, मैले यहाँ नयाँ नियममा यहाँ तलतिर उदाहरण गरेको पद चाहिँ पहिलो कोरिन्थी 5:7 नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। हाम्रो निष्ठाचारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यो मैले ल्याउनुको कारण छ। किन कारण भन्दाखेरि पुरानो नियममा निस्ताचार मनाउने रहेछ। अगाडि प्रस्थानको पुस्तकमा हेर्नुहोस्, पुरानो नियममा निस्ताचार मनाउने रहेछ। निस्ताचार मनाउँदाखेरि के रहेछ यहाँनिर? पाठो चाहिँ कस्तो हुनुपर्ने रहेछ? पाठो खोट रहित हुनुपर्ने रहेछ। स्त्रीको सन्तानको विषयमा कुरा गर्दैछु मैले। स्त्रीबाटै आउनुपर्ने रहेछ, स्त्रीबाटै आउनुपर्ने रहेछ। त्यसको कारण छ, त्यसको कारण मैले तपाईँको माझमा भन्दैछु। अनि यहाँनिर त्यो आउनेवाला चाहिँ कस्तो हुनुपर्ने रहेछ? खोट रहित हुनुपर्ने रहेछ। त्यो पाठो चाहिँ कस्तो हुनुपर्ने रहेछ? खोट रहित। अथवा त्यो थुमा चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्दाखेरि खोट रहित हुनुपर्ने रहेछ। अनि नयाँ नियममा त्यो थुमा चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुँदो रहेछ। अनि त्यो हुनको लागि स्त्रीबाट आउनुपर्ने रहेछ। स्त्रीबाटै किन आउनु पर्यो? किन भन्दा आदमले पाप गरेको छ। आदमबाट आउनु बित्तिकै जो जन्मिनेवाला छ अथवा योसेफबाट आए पनि के हुन्थ्यो? पापी नै हुन्थ्यो। हो कि भन्नुहोस् न।
आदमबाट आएको भए, आदमको सन्तान भनेको भए पापी नै हुन्थ्यो। अथवा नयाँ नियममा आएर योसेफको सन्तान भनेको भए पनि त्यहाँनिर त्यो आउनेवाला चाहिँ पापी नै हुन्थ्यो। अब बुवाको पाटो सक्यो, अब आमाको पाटोतिर आउँ। स्त्रीको सन्तान भनेको छ, स्त्रीबाट नै किन आउनु पर्यो त? स्त्रीको सन्तान नै किन भनियो त भन्दाखेरि एउटा उदाहरण दिन चाहन्छु म। एउटा उदाहरण चाहिँ कस्तो उदाहरण भन्दा भर्खर भर्खर नै होइन, 10-15 वर्ष अगाडि पत्ता लगाएको कुरा, जुन चाहिँ प्रविधि विकास भएको कुरा। एड्स रोग भन्ने एउटा छ, एड्स रोग भन्ने एउटा रोग। त्यो रोग चाहिँ कस्तो रोग रहेछ भन्दाखेरि त्यो रोगले हाम्रो जुन चाहिँ इम्युन सिस्टम हुन्छ, कीटाणुसँग लड्ने शक्ति हुन्छ, त्यो शक्तिलाई चाहिँ त्यसले चाहिँ निरुत्साहित गर्छ अनि त्यसले गर्दाखेरि हामी मर्छौँ। त्यो एड्स रोग भन्ने त्यस्तो रहेछ। अनि त्यो एड्स रोग चाहिँ केटा र केटी बिच जब त्यहाँनिर सम्बन्ध राख्छ नि, अनि केटासँग भएको रोग केटीमा सर्ने रहेछ, केटीसँग भएको रोग केटासँग सर्ने रहेछ। अनि यदि त्यो स्त्रीमा त्यो एड्स रोग छ भने त्यो स्त्रीको कोखमा रहेको बच्चा यदि जन्मेको खण्डमा त्यो बालकमा त्यो एड्स रोग सर्ने रहेछ। तर यस्तो प्रविधि आयो, त्यो प्रविधिले के गर्यो भन्दाखेरि त्यो स्त्रीको कोखमा रहेको बालकलाई चाहिँ यस्तो प्रकारले त्यो प्रविधिले निकाल्यो, एड्स रोग नलाग्ने गरेर निकाल्यो। भन्दाखेरि त्यो कोख यस्तो शक्तिशाली हुँदो रहेछ, स्त्रीको कोख चाहिँ यति शक्तिशाली हुँदो रहेछ, त्यो कोखमा एड्स रोग पस्न सक्दैन रहेछ। त्यस्तो शक्तिशाली तरिकाले चाहिँ परमेश्वरले चाहिँ त्यो कोखलाई चाहिँ बनाएको छ, स्त्रीको कोखलाई। हेर्नु, मैले यो अर्थ ल्याउनु, यो उदाहरण ल्याउनुको अर्थ चाहिँ के भन्दाखेरि त्यहाँनिर यदि प्रभु येशू ख्रीष्टभित्र हुनुहुन्थ्यो भने त्यसलाई कसरी निकाल्न सकिन्छ त? मरियम पनि पापी नै हो खास त, होइन? मरियम पनि पापी नै हो। अब मरियम पापी भइसकेपछि त्यहाँबाट निस्किने त्यो बच्चा पनि पापी नै हुन्छ नि त। कसरी चाहिँ खोट रहित हुन्छ त? कसरी खोट रहित हुन्छ त? अब यसरी हुन्छ, हेर्नुहोस् है, यो पढ्नु धेरै जरुरी छ। मत्ती 1 अध्यायलाई पढ्नु। मत्ती 1 अध्यायमा यसरी लेखेको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, यस प्रकारले भयो, विशेष भयो। उहाँको जन्म चाहिँ विशेष तरिकाले भएको छ। हेर्नुहोस् है, यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। पवित्र आत्माबाट भएको रहेछ, अरूबाट भएको छैन। ख्रीष्टको जन्म चाहिँ कहाँबाट भयो भन्दा पवित्र आत्माबाट। त्यो कोखभित्र कसले प्रभु येशू ख्रीष्ट लाग्नु भयो भन्दा चाहिँ जन्म कसरी भयो भन्दा पवित्र आत्माबाट भएको रहेछ, अरूबाट भएको छैन। अनि पवित्र आत्माबाट त्यहाँनिर जन्मने जुन बालक छ नि, त्यो बालकलाई अहिले भर्खर नै त्यस्तो प्रविधि निकालेको छ भन्दाखेरि त्यति बेला परमेश्वर कस्तो हुनुहुन्थ्यो? परमेश्वरले निकाल्न सक्नुहुन्थ्यो। पवित्र आत्माबाट जन्मिने बालक कस्तो हुन्थ्यो? पवित्रै हुन्थ्यो नि त, पवित्रै हुन्थ्यो नि त। अनि त्यही भएको कारणले गर्दा त्यो जुन चाहिँ निष्खोट थुमा, पुरानो नियममा निष्खोट थुमा हुनुपर्ने थियो नि त, त्यो थुमा चाहिँ पवित्र हुनु जरुरी भयो नि त। पवित्र हुनु जरुरी भएको कारणले गर्दा पवित्र आत्माबाट त्यहाँनिर को भयो? प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँनिर जन्म भयो। कसको कोखबाट भन्दाखेरि मरियमको कोखबाट। विशेष तरिकाबाट भयो नि त। उहाँको जन्म नै कस्तो अचम्म तरिकाले भयो नि त। त्यही भएको कारणले गर्दाखेरि त्यहाँनिर स्त्रीको सन्तान भनेको उत्पत्तिको 3:15 आदमको सन्तान भनेन, मानिसको सन्तान भनेन, त्यहाँनिर स्त्रीको सन्तान भन्यो, ताकि जो आउनु हुनेछ त्यो चाहिँ कस्तो हुनेछ? निष्खोट हुनेछ।
त्यो चाहिँ पवित्र हुनेछ। अनि आउने उहाँलाई को हुनुहुन्छ त? यहाँनिर तल हेर्नुहोस्, तल को हुनुहुँदैछ उहाँ चाहिँ? तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्म पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ, अरूबाट होइन, पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु आउनुहुनेछ। अर्को एउटा यहाँनिर के हुनुपर्ने रहेछ? स्त्रीबाट आउनुपर्ने कुरा रहेछ। यहाँनिर जुन चाहिँ यशैयाको 7:14 पनि पुरा गर्नु जरुरी छ। यशैया 7:14 के लेखेको छ? कन्याबाट जन्मिनेछ। अनि उहाँ उसको नाम चाहिँ के उहाँको नाम चाहिँ के राखिनेछ? इमानुएल राखिनेछ भन्दा कन्याबाट जन्मिनलाई पनि के हुनु पर्यो? फेरि पवित्रै हुनु पर्यो। कन्या भन्ने शब्द पनि पवित्रै हो नि त, होइन? त्यो पनि यहाँनिर पुरा भएको छ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै कुरा सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राख्नेछ, जसको अर्थ परमेश्वर हामीसँग। हेर्नुहोस् कस्तो विशेष थियो उहाँको जन्म, कस्तो विशेष, जुन चाहिँ पहिला अगाडि नै, हजारौँ वर्ष अगाडि नै स्त्रीबाट जन्मने स्त्रीको सन्तान चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि येशू ख्रिस्ट उहाँ आफै हुनुहुँदो रहेछ, जो पवित्र हुनुहुन्छ, जो निष्कोट हुनुहुन्छ, जो निष्कोट थुमा हुनुहुन्छ। आज उहाँको जन्म विशेष भए जस्तै आज हामीलाई पनि परमेश्वरले विशेष तरिकाले सृष्टि गर्नुभएको छ। हामीलाई पनि विशेष तरिकाले सृष्टि गर्नुभएको छ। तपाईँले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ दिनमा हेर्नुहोस्, त्यो पाँचौँ दिनसम्म हेर्नुहोस् र छैटौँ दिनलाई हेर्नुहोस्, त्यहाँ विशेष तरिकाले मानिसलाई सृष्टि गरेको छ। मानिसलाई परमेश्वरको आत्मा हालिदिनु भएको छ, अरूलाई छैन। उहाँकै स्वरूपमा बनाएको छ हामीलाई, अरूलाई छैन। उहाँकै स्वरूपमा कति मूल्यवान तरिकाले हामीलाई सृष्टि गरेको छ परमेश्वरले, कति मूल्यवान तरिकाले सृष्टि गर्नुभयो। उहाँ जन्मनुको मुख्य कारण आज तपाईँ हामीलाई बचाउनु हो नि त। उहाँले सृष्टि गर्नुभएको मूल्यवान मानिसहरूलाई चाहिँ बचाउनुको लागि हो नि त, होइन? शैतानले त फोहोर गर्न खोजे, होइन? पापमा फसाए, फोहोर गरे, होइन? मानिसलाई फोहोर पार्यो नि त। अनि पुरानो नियममा तपाईँले हेर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, त्यहाँनिर के गरेको छ भन्दाखेरि बलि चढाउने प्रथा आएको छ, होइन? बलि चढाउँथ्यो। त्यो फोहोरलाई चाहिँ कसरी चाहिँ त्यसलाई मेटाउने, कसरी चाहिँ त्यसलाई धुने भने चाहिँ उनीहरू चाहिँ लागि परेको थियो, तर धुन सकेन, ढाक्ने मात्र काम भयो। त्यो पाप जुन चाहिँ फोहोर छ नि त्यसलाई ढाक्ने मात्र काम भयो पुरानो नियममा। अध्ययन गर्नुहोस् हजुरले, ढाकेको मात्रै छ पापलाई, धुन सकेन, शुद्ध पार्न सकेन। पशु बलि, कुनै पनि बलिले त्यहाँनिर चाहिँ के भयो, पुरानो नियममा जुनै पनि पशु बलि, मेल बलि, जुनै बलिले पनि त्यहाँनिर पापलाई चाहिँ ढाक्ने मात्रै काम गर्यो। तर नयाँ नियममा आउँदाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि त्यसलाई चाहिँ शैतानले गरेको फोहोरलाई चाहिँ धोई पखाल्न सक्ने कसकोमा सामर्थ्य भयो? प्रभु येशू ख्रीष्टको त्यो रगतमा। त्यही भएर कारणले गर्दा पहिलो यूहन्नाको 1:7 भन्दछ, होइन, हाम्रो त्यो उहाँको रगतमा यति शक्ति छ, यति शक्ति छ, त्यो रगतले चाहिँ के गर्दछ भन्दाखेरि हाम्रो पापलाई चाहिँ धोई पखाली शुद्ध पार्न सक्ने त्यो शक्ति सामर्थ्य उहाँको रगतमा छ। अच्छा, त्यसको कारणले गर्दाखेरि हामीलाई चाहिँ मूल्यवान बनाउनु भएको छ उहाँले, होइन, मूल्यवान बनाउनु भएको छ। शैतान त फोहोर पार्न खोजेको हो, होइन, शैतानले आदम र हवाले जब पापमा फसे, उनीहरू त के, उनीहरू पहिला त थाहा थिएन उनीहरू नाङ्गै भएको, त पापले नाङ्गै बनाउँदो रहेछ होइन, नाङ्गै भएको थाहा पायो उनीहरूले होइन, फोहोर पारे। यति मूल्यवान हामीलाई परमेश्वरले बनाउनु भएको छ। हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट आज जन्मनु भएको छ। तपाईँ हाम्रो निम्ति, मेरो निम्ति जन्मनु भएको छ। सारा सृष्टिको लागि, सारा संसारमा जति पनि मानिस जाति हुनुहुन्छ उहाँहरूको लागि प्रभु येशू ख्रीष्ट जन्मनु भएको छ होइन। यो पैसा मैले अघि भर्खर नै भित्र राखेको थिएँ। यो पैसाको मूल्यलाई हामीले उदाहरणको लागि यसलाई मैले काचाक कुचुक गरेँ, काचाक कुचुक गरेँ। तपाईँले यसलाई खोल्नुहोस्, पसलमा गएर किन्न जानुहोस्, यो पैसाको मूल्य त्यति नै हुन्छ, 20को 20 नै हुन्छ। मैले यसलाई कुल्चेँ, पैसालाई फोहोर गरेँ, एकदमै फोहोर गरेँ, तर सफा गरेँ। सफा गरिसकेपछि फेरि यो पैसा मैले दिन लगेँ पसलमा, यसको मूल्य त्यति नै हुन्छ। आज शैतानले पनि हामीलाई, परमेश्वरले हामीलाई मूल्यवान तरिकाले सृष्टि गर्नुभएको हो। शैतानले फोहोर गर्न खोजे, तर हाम्रो मूल्य त्यति नै छ, त्यति नै छ। उहाँले अझ हामीलाई मूल्यवान बनाउनुको लागि उहाँ जन्मनु भएको छ। उहाँ स्त्रीको सन्तान मरियमबाट आज जन्मनु भएको छ, पवित्र आत्माको शक्तिले, पवित्र आत्माबाट जन्मनु भएको छ। आज तपाईँ हाम्रो निम्ति उहाँ जन्मनु भएको छ। र यही पदमा अर्को एकदमै मुख्य कुरा अर्को, यहाँनिर 15 पदमै तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। यहाँ लडाइँ भइरहेको छ, आत्मिक लडाइँ भइरहेको छ होइन, शैतान र त्यसपछि आएर प्रभु येशू ख्रीष्टको बीचमा, अनि शैतान भनौँ न, तेरो सन्तानभन्दा शैतानको सन्तानको बीचमा र प्रभु येशू ख्रीष्टको सन्तानको बीचमा त्यहाँनिर आत्मिक लडाइँ त निरन्तर भइरहेको छ। अनि यहाँनिर द्वन्द्व छ। अनि द्वन्द्वमा चाहिँ के हुँदछ भन्दाखेरि त्यसले तेरो शिर कुच्याउनेछ। तेरो भन्दाखेरि शैतानको शिर कुच्याउनेछ। अनि यो शिर कुच्याउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि दुईटा कारण मैले अगाडि सुरुमा भने। एउटा चाहिँ आदम र हवा जब पापमा फसिसकेपछि त्यसको परिणाम, दुईटा परिणाम उनीहरूले भोग्नु पर्यो। एउटा परिणाम चाहिँ आत्मिक रूपमा उनीहरू मरे, परमेश्वरसँगको सम्बन्ध टुट्यो। दोस्रो उनीहरूले परिणाम भोग्नु पर्यो के भन्दाखेरि उनीहरू चाहिँ अब शरीरलाई चाहिँ छोडेर जानुपर्ने भयो, शारीरिक रूपमा पनि उनीहरू मृत्यु भयो। अब प्रभु येशू ख्रीष्टको जन्म हुनुको मुख्य कारण चाहिँ अर्को के रहेछ भन्दाखेरि यहाँनिर द्वन्द्वमा चाहिँ के हुँदो रहेछ नि, प्रभु येशू ख्रीष्टले चाहिँ कसको शिर कुच्याउने रहेछ? शैतानको शिर कुच्याउने रहेछ। अनि शिर भनेको के हो? शिर भनेको अधिकार होइन। शैतानले के अधिकार दिएको रहेछ भन्दाखेरि उत्पत्तिको पुस्तकमा तपाईँले पढ्नु हुँदाखेरि मानिसलाई प्रलोभनमा पार्ने र पापमा फसाउने, एक यही नै हो नि त हामीले पढेको उत्पत्तिको पुस्तकमा। दोस्रो चाहिँ के रहेछ भन्दाखेरि मानिसलाई पीडा र दुःख दिन सक्ने, यो दुईटा चाहिँ उनीहरूलाई यो शैतानलाई चाहिँ अधिकार दिएको रहेछ। अनि त्यसपछि आएर त्यो अधिकारको कारणले गर्दाखेरि अब के भएको छ, त्यहाँनिर आदम र हवा पापमा फसेको छ र उनीहरू आत्मिक रूपमा त्यहाँनिर मरेको छ। प्रभु येशू ख्रीष्टको जन्म हुनुको कारण अथवा यहाँनिर शिर कुच्याउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि अब चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ पापको शक्तिलाई चाहिँ अब तोड्नु भयो, तोड्नु भयो। त्यो जुन चाहिँ मत्तीको पुस्तकमा पापलाई चाहिँ मेटाउनुको निम्ति, पापलाई मेटाउनुको निम्ति होइन, पहिलो यूहन्नाको 1:7 पनि भन्दछ, पापलाई चाहिँ शुद्ध, मानिसलाई चाहिँ शुद्ध, मानिसको रगतलाई चाहिँ शुद्ध पार्नको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो, ताकि के भयो, अब त्यहाँ चाहिँ मिलाप हुन सकेको होस्, परमेश्वर र मानिस बीच चाहिँ मिलाप हुन सकेको होस् भनेर होइन। त्यो हराएकालाई प्रभु येशू ख्रीष्टले फेरि उहाँमा जोड्नको निम्ति, उहाँमा मिलापमा ल्याउनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। आत्मिक रूपमा मिलाउनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। आज उहाँको रगतमा त्यो शक्ति रहेछ, त्यो शक्ति रहेछ। शिर कुच्याउनु भनेको कारण चाहिँ अब चाहिँ हामी चाहिँ उहाँमा मिलापमा आएका छौँ, उहाँमा मिलापमा आएका छौँ। उहाँले शैतानमाथि विजय हासिल गर्नुभएको छ, उहाँको जन्म त्यो कारणको लागि हो, हामीलाई चाहिँ आत्मिक रूपमा मिलापमा ल्याउनको लागि, हराएकालाई फेरि प्रभुमा जोड्नको लागि उहाँ आउनुभएको। एउटा घटना छ, चाइनाको घटना रहेछ यो। अनि एकजना व्यक्ति छ, त्यो व्यक्तिको नाम चाहिँ के रहेछ भन्दाखेरि त्यो व्यक्तिको नाम चाहिँ जियो गाङटाङ रहेछ। नाम पनि गाह्रो छ अलि त्यो प्रोनाउन्स गर्नलाई। जियो गाङटाङ भन्ने व्यक्ति चाइनाको रहेछ। अनि उहाँको सानो बालक रहेछ। त्यो सानो बालक चाहिँ 1997मा हराएको थियो। अनि 1997मा हराइसकेपछि त्यो बुवाले आफ्नो छोरालाई खोज्नको लागि धेरै प्रयास गरे, हैन, धेरै प्रयास गरे। 1997देखि उहाँले खोज्न सुरु गर्नुभयो। अनि खोज्नको लागि उहाँले एउटा मोटरसाइकल पनि किन्नु भएको रहेछ। अनि त्यो खोज्दै जाँदाखेरि खोज्दै जाँदाखेरि उहाँले पाउनै सक्नु भएन। 2015सम्म उहाँले खोजेको खोजै खोजेको खोजै गर्नुभयो। अनि उहाँको त्यो भनौँ न त्यो जीवनलाई देखेर एउटा भनौँ न एउटा डकुमेन्ट्री पनि बनेको छ उहाँको जीवनको विषयमा, एउटा फिल्म पनि बनेको रहेछ 2015 सालमा। त्यसै त्यो फिल्म बने तापनि त्यो फिल्मले पनि केही पनि सहायता गरेन। उहाँले खोजेको खोजै गर्नुभयो, खोजेको खोजै गर्नुभयो, आमा हरेस खानुभयो, पुलिस हरेस खानुभयो, सबै हरेस खाए, तर जियो गान्टाङ चाहिँ हरेस खाएन। उसले त्यो खोज्ने खोज्ने प्रक्रियालाई चाहिँ निरन्तरता दिए। उहाँले त्यो मोटरसाइकल यतिसम्म चलाउनु भयो कि 5 लाख किलोमिटरभन्दा पनि बढी चलाइसक्नु भएको रहेछ आफ्नो छोरालाई खोज्नको लागि। अनि 2021 सालमा एउटा कल आउँदछ। 2021 सालमा एउटा कल आउँछ। अनि कलमा चाहिँ त्यहाँनिर को बोलिरहेको हुँदछ भन्दाखेरि उहाँको आफ्नै छोरा बोलिरहेको हुन्छ। आज जब संसारको भनौँ न बुवाले आफ्नो छोरालाई त निरन्तर त्यस्तो खोज्नलाई त्यो प्रेमले त्यस्तो बाँध्दछ भन्दाखेरि हाम्रो स्वर्गीय पिताले हामीलाई मूल्यवान तरिकाले सृष्टि गरेको मानिसलाई, हराएका मानिसलाई खोज्नको लागि झन् कति प्रयास गर्ने होला। उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भएको छ तपाईँ हाम्रो निम्ति खोज्नलाई, हराएकोलाई खोज्नलाई, भेट्टाउनको लागि, मिलापमा ल्याउनको लागि, ताकि जुन हामी पहिला आत्मिक रूपमा मरेका थियौँ नि, अब हामी जीवित हुनेछौँ। जसरी उहाँलाई विश्वास गर्दछ, पश्चाताप गर्छ, क्षमा माग्छ, अनि उहाँमा हामी मिलाप हुन्छौँ, मिलाप हुन्छ, मिलापमा आउनेछौँ। यो शब्द अचम्मै छ। यो पश्चाताप भन्ने शब्द र क्षमा भन्ने शब्द, दुईवटा शब्दलाई मैले अलि अध्ययन गरेँ। यो पश्चाताप गर्नु र क्षमा माग्नु भन्ने दुईवटा शब्दलाई, यो दुईवटा शब्दलाई हेर्दाखेरि पश्चाताप त्यही भएको कारणले धेरै गाह्रो भन्ने कारण त्यही नै हो। पश्चाताप गर्नुको कारण चाहिँ के भन्दाखेरि पछुतो गर्नु होइन, त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ भने त्यो हृदयसँग सम्बन्धित हुन्छ। त्यही भएको कारणले पहिलो यूहन्नाको 1:7 पनि त्यही भएर त्यहाँनिर धुनु भन्ने शब्द चलाएको छैन, इङ्ग्लिसमा चलाएको छ क्लिन्ज your heart भनेको छ, तर नेपालीमा चाहिँ कस्तो मजाले त्यसलाई अनुवाद गरेको छ, शुद्ध शुद्ध पार्नुहुन्छ उहाँको रगतले। त्यो भनेको भित्र हृदयसँग सम्बन्धित भयो। क्षमा माग्नु भनेको के हो? जब पछुतो हुन्छ नि त, पछुतो भइसकेपछि अनि जब त्यो बाहिर आउँछ नि, त्यो देखिने भयो, त्यो क्षमा माग्ने भनेको त्यो बाहिरी कुरा भयो। तर सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्दा भित्र भित्र हृदयको कुरा छ। हृदय, पहिला हृदय सफा हुनु पर्यो, त्यसपछि मात्र आएर चाहिँ हामीले क्षमा माग्न सक्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ पछुतो, पश्चाताप गर्नु पर्यो। त्यही भएर त्यहाँनिर बप्तिस्मा दिने यूहन्नालाई पनि के भनेको छ? पश्चाताप गर, पश्चाताप गर, क्षमा माग भनेको चाहिँ पश्चाताप गर, पश्चाताप गर भन्नुभएको छ। त्यहाँनिर पहिला चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि पश्चाताप गर्नुपर्ने रहेछ, त्यसपछि मात्र आएर चाहिँ हामीले बल्ल क्षमा माग्न सक्ने रहेछ। यो दुईटा चाहिँ सँगसँगै सँगसँगै जानुपर्ने रहेछ।
अनि जब यो दुइटै कुरा गर्छौँ नि, अनि उहाँमा हामी मिलापमा आउनेछौँ, अनि हामी आत्मिक रूपमा के हुन्छौँ भन्दाखेरि जीवित हुनेछौँ फेरि। पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ यहाँनिर के पाउँछौँ भन्दाखेरि दोस्रो कुरा चाहिँ उहाँको पुनरुत्थानले शैतानको अधिकारमाथि विजयी गरेको छ। एउटा पापमाथि परमेश्वरले विजय, प्रभु येशू ख्रीष्टले विजय हासिल गर्नुभयो। दोस्रो चाहिँ के गर्नुभयो? एउटा आत्मिक रूपमा मृत्यु भएको थियो, उहाँले हामीलाई मिलापमा ल्याउनु भयो। अर्को चाहिँ हामीले परिणाम, दोस्रो परिणाम के भोगेको थियो? शरीर हामीले छोडेर जानु पर्यो, शारीरिक रूपमा हाम्रो मृत्यु भएको थियो। अनि उहाँको पुनरुत्थानले चाहिँ हामीलाई के गर्यो? हामीलाई चाहिँ अब चाहिँ हामी जीवित हुने रहेछ, मरिसकेपछि पनि जीवन रहेछ, हामीमा अनन्त जीवन हामीले पाउने रहेछ, अनन्त जीवन पाउने रहेछ। त्यो कसरी गर्नुभयो भन्दाखेरि फेरि म तल जानेछु, तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। तैँले भन्दाखेरि शैतान नै भयो। कुर्कुच्चो कसले डस्ने रहेछ? कसको कुर्कुच्चो डस्ने रहेछ भन्दाखेरि प्रभु येशू ख्रीष्टको कुर्कुच्चो डस्ने रहेछ। अनि प्रभु येशू कुर्कुच्चोको अर्थ के रहेछ भन्दा कुर्कुच्चोको अर्थ थुप्रै रहेछ होइन, थुप्रै रहेछ। अनि त्यो सबै तपाईँले कुर्कुच्चोलाई जोड्दै तपाईँले बाइबलमा हेर्नुभयो भने के पाउँछ भन्दाखेरि त्यहाँनिर धोका दिएको होइन, त्यसपछि आएर दुःख दिएको, त्यस्तो मात्र पाउनुहुन्छ त्यो कुर्कुच्चो शब्दसँग। अनि यहाँनिर सुरुमा के गरेछ, कुर्कुच्चो कहाँ हुँदो रहेछ? हाम्रो पैताला, खुट्टाको पैतालाको सबभन्दा तल्लो भागमा। अनि कुर्कुच्चो चाहिँ कहाँ हुनु, कसरी कुर्कुच्चोले चाहिँ हामी उठ्न बित्तिकै सबभन्दा पहिला चाहिँ भुइँमा केले चाहिँ छुन्छ? कुर्कुच्चोले चाहिँ छुने रहेछ, कुर्कुच्चोले पनि छुने रहेछ। अनि त्यसले चाहिँ दुःख खाने रहेछ, सबभन्दा दुःख खाने भाग चाहिँ त्यो रहेछ होइन, अङ्ग्रेजीमा भल्नरेबल पार्ट भन्छ। सबभन्दा दुःख खाने भाग चाहिँ त्यही नै रहेछ। त्यही भएको कारणले गर्दा यहाँ कुर्कुच्चो आएको रहेछ। मैले किन कुर्कुच्चो आएँ यहाँनिर? प्रभु येशू ख्रीष्टसँग किन कुर्कुच्चोलाई ल्यायो यहाँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ त्यो दुःख कष्ट भोग्नुपर्ने रहेछ क्रुसको, होइन? उहाँले सेवा गर्न आए, तर पनि मानिसले बुझेन, त्यसलाई उहाँलाई नै त्यहाँनिर क्रुसमा टाँगिदियो, होइन? सेवा गर्न आउनु भएको हो नि त, अरूको सेवा गर्न आउनु भएको हो नि। उहाँ निर्दोष थिए र पनि निर्दोषलाई नै उहाँ मानिसले के गरे, त्यही नै क्रुसमा टाँगे नि त, होइन? उहाँ पवित्र हुनुहुन्थ्यो, निष्कोट हुनुहुन्थ्यो, र पनि मानिसहरूले के गरे, क्रुसमा टाँगे नि त उहाँलाई, होइन? शैतानले चाहिँ उसलाई, उसको अधिकार थियो नि त, होइन, दुःख दिने, मानिसलाई दुःख दिने। प्रभु येशू ख्रीष्टलाई पनि दुःख दिनुसम्म शैतानले दिए यहाँनिर। तर पनि उहाँ मर्नुभयो र तेस्रो दिनमा उहाँ चाहिँ फेरि बौरी उठ्नुभयो। अनि हामीलाई के गर्नुभयो भन्दाखेरि मरिसकेपछि, शरीर छोडिसकेपछि पनि जीवन रहेछ, जीवन रहेछ भन्ने कुरा त्यहाँ उहाँले प्रमाणित गरी जानुभएको छ। आज साँच्चै नै त्यो पुनरुत्थान नभएको भए उहाँले बोल्नुभएको कुरा, बाइबलको सबै कुरा के हुन्थ्यो? झुट्टो हुन्थ्यो, झुट्टो हुन्थ्यो, केही अर्थ हुँदैन थियो। तर आज पुनरुत्थान भएको छ, उहाँ जीवित हुनुभएको छ। त्यो जीवित भएको कारणले गर्दाखेरि आज तपाईँ हामी पनि जीवित हुने रहेछ। जसले उहाँले विश्वास गर्यो, आज हामीले पनि अनन्त जीवन पाउने रहेछ भन्ने कुरा उहाँले त्यहाँनिर प्रमाणित गरेर जानुभएको छ तपाईँ हामीलाई। आज उहाँ जन्मुनु भएको छ। आज मात्र हामीले उहाँमा पश्चातापी हृदय साथ हामी जानुपर्नेछ, क्षमा माग्नुपर्नेछ। अनि उहाँले हामीलाई आत्मिक रूपमा हामीलाई जीवित पार्नुहुन्छ, आत्मिक रूपमा हामीलाई भनौँ न उहाँमा मिलापमा ल्याउनुहुनेछ। अनि त्यसपछि आएर हामीलाई अनन्त जीवन दिनुहुनेछ। मात्र उहाँलाई विश्वास गरेर पश्चाताप गर्नु पर्यो, त्यसपछि आएर क्षमा माग्नु पर्यो। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँ धन्यवाद चढाउँदछु यस समय तपाईँको चरणमा आउँदछु। प्रभु तपाईँले आज हामीलाई प्रभु तपाईँको गहिरा गहिरा वचन आज तपाईँले हामीलाई प्रकट गर्नुभयो। तपाईँ प्रभु येशू ख्रीष्टको जन्म कस्तो विशेष थियो, कस्तो अचम्म थियो प्रभु तपाईँ प्रभु येशू ख्रीष्टको जन्म। अनि तपाईँ प्रभु येशू ख्रीष्टको जन्म जसरी विशेष भयो त्यस्तै नै विशेष मानिसहरूको लागि तपाईँ आउनुभयो प्रभु। तपाईँले मूल्यवान बनाउनु भयो हामीलाई सबैलाई प्रभु।
ती मूल्यवान मानिसहरूको निम्ति तपाईँ जन्म हुनुभयो प्रभु, जन्मनु भयो प्रभु, ताकि हामी आत्मिकी रूपमा तपाईँ मिलापमा आउन सकेकोस्, ताकि हामीले अनन्त जीवन पाउन सकेकोस्। प्रभु तपाईँलाई धन्यवाद प्रभु, तपाईँले दिनुभएको यो वचनको निम्ति। आज प्रभु यो वचनलाई प्रभु सारा संसारमा प्रभु तोड्नको निम्ति, बाँड्नको निम्ति त्यो शक्ति अनि बल दिनुहोस् प्रभु। तपाईँ किन जन्मनु भयो भन्ने कुरा प्रभु अरूले बुझाउनको निम्ति हामीलाई खटाउनुहोस् अनि बिन्ती अनि प्रार्थना चढाउँदछु प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको वचनको निम्ति धन्यवाद। सबै बिन्ती अनि प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।